DANCE dance. यो हेर्दाखेरि चाहिँ एउटा सिम्पल शब्द जस्तो देखिन्छ साथीहरू, तर डान्समा चाहिँ यसको अर्थ छुट्टै रहेको छ। आजको यस भिडियोमा म तपाईलाई आज प्र्याक्टिकल नभइकन आज तपाईलाई म बेसिक नलेज दिन गइरहेको छु डान्स सम्बन्धी। सो डान्स भनेको के हो, डान्स गर्दाखेरि यो लाज डर कसरी हटाउने, यो सम्पूर्ण नलेजहरू एकदम सजिलो तरिकाले सरल भाषामा तपाईलाई आज म बुझाउन कोसिस गर्छु। सो यो भिडियोमा चाहिँ मैले तपाईलाई एकदमै बेसिक लेभलको नलेज दिन गइरहेको छु, जुन तपाईहरूले बुझ्नै पर्छ, जान्नै पर्छ। यदि तपाईहरूले यो बुझ्नु भएन भने, जान्नु भएन भने तपाईहरूलाई धेरै समस्या आउँछ डान्स गर्दाखेरि चाहिँ। सो यति भन्दै नमस्कार, मेरो नाम दिनेश श्रेष्ठ र तपाईहरू हेर्दै हुनुहुन्छ दिनेश र अफिसियल युट्युब च्यानल। साथीहरू, अब म ढिला नगरिकन भिडियोलाई सुरु गर्छु। सो पहिला सुरुमा कुरा गर्दाखेरि चाहिँ डान्स भनेको के हो, यसको बारेमा हामी सुरुमा चर्चा गर्छौँ साथीहरू। डान्सलाई नेपालीबाट नृत्य भनिन्छ। डान्स त एउटा इङ्ग्लिस शब्द हो होइन, नृत्य भनिन्छ। सो यसरी बुझ्नुहोस् कि हामीले हाम्रो शरीरको कुनै पनि भाग, हाम्रो शरीरको कुनै पनि पार्ट हामीले कुनै पनि म्युजिकमा एक ठाउँबाट अर्को ठाउँमा हामीले सर्छौँ भने, मुभ गर्छौँ भने त्यसलाई हामी डान्स भनिन्छ। लाइक this, तपाईँले एउटा औँला यसरी चलाउनु भयो, यो त अहिले म्युजिक बजेको छैन, तर म्युजिकमा तपाईँले यसरी औँला चलाउनु भयो भने त्यसलाई तपाईँले डान्स सम्झिनुहुन्छ। चाहे त्यो टाउको हल्लाउनु होस् या कुम हल्लाउनु होस्, चाहे तपाईँको बडी पार्ट जता मुभ हुन्छ नि हो म्युजिकमा, फेरि है साथीहरू यत्तिकै गर्ने होइन। सो म्युजिकमा तपाईँको मुभ हुन्छ भने त्यसलाई हामी डान्स भनिन्छ साथीहरू है। र डान्सको परिभाषा यो मात्रै होइन साथीहरू, अरू धेरै रहेको छ, किनकि अहिले धेरै अगाडि पुगिसकेको छ यो डान्सको नलेजहरूदेखि लिएर है, सबै कुराहरू अगाडि पुगिसकेको छ। र अर्को पनि तपाईँको धेरै परिभाषाहरू पनि हुन्छ। जस्तै मानौँ तपाईँको डान्सलाई हामी आर्ट पनि भनिन्छौँ, किनकि तपाईँले कुनै पनि पेपरमा चित्र यदि बनाउनु भयो भने त्यो चित्र तपाईँले जस्तो बनाउनु भएको छ नि, त्यो सामनेवालाले तपाईँको चित्र त्यस्तै देख्ने हो। त्यस्तै गरी डान्स तपाईँले जस्तो गर्नु भएको छ नि, हेर्ने मान्छेलाई त्यस्तै लाग्ने हो। सो हामीले डान्सलाई एउटा आर्टको रूपमा पनि हामीले लिन्छौँ साथीहरू। सो अब कुरा गरौँ DANCE। मैले तपाईँहरूलाई अघि नै अगाडि भनिसकेको कुरा हो। यो DANCE यसको के हो अर्थ, यो म तपाईँलाई भन्न गइरहेको छु। यसको आफ्नो आफ्नै फुल फर्म हुन्छ साथीहरू। यो D को फुल फर्म छुट्टै हुन्छ, A को छुट्टै हुन्छ, एन को छुट्टै हुन्छ, C को छुट्टै हुन्छ, E को छुट्टै हुन्छ। अब तपाईँहरूले यसको अर्थ मात्रै बुझेर हुन्न, यसको काम के हो, यसको किन यो डान्समा चाहिन्छ, यो कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ साथीहरू। पहिला सुरु गरौँ D को। D को फुल फर्म चाहिँ हामीले डान्समा डिसिप्लिन भनेर राखिन्छौँ साथीहरू। डान्सको D को फुल फर्म डिसिप्लिन हुन्छ र डिसिप्लिनलाई चाहिँ नेपालीबाट अनुशासन भनिन्छ। यो कुरा तपाईँलाई सबैलाई थाहा भएको कुरा हो। अब हेर्नुहोस्, डान्समा डिसिप्लिन किन चाहिन्छ, यो कुराहरू म तपाईँलाई अब भन्न गइरहेको छु। डिसिप्लिन त हेर्नुहोस् डान्समा मात्रै होइन, सबै कुरा हाम्रो हरेक लाइफमा, हरेक डेली कामहरूमा, हरेक एक्टिभिटीहरूमा डिसिप्लिन त चाहिन्छै चाहिन्छ। डिसिप्लिनमा यदि तपाईँ हुनु भएन भने तपाईँ जहिले पनि पछि पर्नुहुन्छ। जस्तै डिसिप्लिनको कुरा गर्दाखेरि चाहिँ तपाईँलाई म एउटा एक्जाम्पल पनि दिन्छु। जस्तै मानौँ मेरो एक्जाम्पल दिन्छु साथी तपाईँलाई है। एउटा भाइ थियो, उसलाई मैले 2 वर्षसम्म उसलाई डान्स सिकाएँ। अनि 2 वर्षसम्म उसले डान्स सिकेपछि उसले राम्रो डान्स गर्न जान्यो र त्यसपछि लाएर उसले आफैले डान्स क्लास पनि ओपन गर्यो। अनि त्यसपछि लाएर ऊ डान्स क्लास ओपन गरिसकेपछि त अब ऊ त टिचर भयो नि साथीहरू है। उसको टिचर भएपछि उसको लेभल त अप भयो है। सो उसले चाहिँ मलाई जस्तो कि भनौँ न सिक्न नखोज्ने कि अझै अब टिचर भएपछि चाहिँ अझै कुराहरू सिक्न नखोज्ने, जस्तो कि मै जान्ने, मै खतरा, मै राम्रो, एउटा घमण्ड भन्ने चिज छ नि, त्यो उसप्रति चाहिँ उसलाई आयो साथीहरू। र त्यो चिजले चाहिँ उसलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ रोक्यो है साथीहरू। किन रोक्यो भन्दाखेरि चाहिँ उसले जति सिकेको थियो नि साथीहरू, त्यति नै उसको सीमित भयो कि, त्योभन्दा बढी उसले सिक्न पाएन कि, किनकि उसँग घमण्ड थियो, उसँग डिसिप्लिनै थिएन। सो त्यो कारणले गर्दाखेरि चाहिँ ऊ जति नै उसले सिकेको थियो त्यति मात्रैमा सीमित भयो र उसलाई कुनै पनि साथीहरूले पनि सपोर्ट गरेन। अभियसली मैले पनि उसलाई गर्न पाएन किन उसको घमण्ड बढेर। सो यो कुरा तपाईँले बुझ्नुहोस् कि डिसिप्लिन चाहिँ किन चाहिन्छ भनेर चाहिँ अब तपाईँले बुझ्नु होला। डिसिप्लिन चाहिँ चाहिन्छै चाहिन्छ। सो डिसिप्लिनलाई चाहिँ तपाईँले डान्समा उतार्नै पर्छ साथीहरू, अनि मात्र तपाईँहरूको डान्स राम्रो होइन धेरै राम्रो हुन्छ साथीहरू है।
अब पालो आयो ए को। अब ए को बारेमा कुरा गरौँ साथीहरू। ए को फुल फर्म चाहिँ एटिट्युड हो साथीहरू, र एटिट्युडलाई चाहिँ नेपालीबाट मनोवृत्ति भनिन्छ। र यो डान्समा एटिट्युड किन चाहिन्छ साथीहरू, तपाईँलाई थाहा छ? तपाईँको एटिट्युड यस्तो देखाउनु पर्छ डान्समा जुन चाहिँ हेर्ने मान्छेलाई पनि त्यो हेरिरहौँ जस्तो फिल होस् के साथीहरू। एटिट्युडमा चाहिँ तपाईँको डान्स गर्दाखेरि चाहिँ तपाईँको म खतरा, म गर्न सक्छु, मैले गरेको देखाएँ, ल हेर, ल आइजे, ल ऊ भन्ने टाइपको त्यस्तो हुनुपर्छ कि एटिट्युड। तपाईँको आई कन्ट्याक्ट हुनुपर्ने हुन्छ, तपाईँको आई कन्ट्याक्ट मिल्नुपर्ने हुन्छ, तपाईँको यस्तो टाउको उठाएर तपाईँ डान्स गर्न सक्नुपर्ने हुन्छ। जब तपाईँको टाउको डाउन हुन्छ तपाईँको एटिट्युड पनि डाउन भएर बस्छ साथीहरू। त्यही भएर तपाईँको डान्समा एटिट्युड हुनैपर्छ। एटिट्युड भएन भने तपाईँले कसैलाई इम्प्रेस गर्न सक्नुहुन्न साथीहरू। अब पालो यानको साथीहरू। यानको फुल फर्म चाहिँ न्यू हो र न्यूलाई चाहिँ नेपालीबाट नयाँ भनिन्छ। र यो नयाँ चाहिँ किन डान्समा चाहिन्छ, यो किन इम्पोर्टेन्ट छ, म तपाईँहरूलाई अब यसको बारेमा पनि भन्न गएको छु साथीहरू। अब हेर्नुहोस् है, हामीले मार्केटमा कुनै नयाँ गीत आयो भने हामीले नयाँ गीत नै सुन्न रुचाउँछौँ साथीहरू। नयाँ फिल्म चल्यो भने नयाँ फिल्म नै हेर्न रुचाउँछौँ, हो नि साथीहरू है। जस्तै कि तपाईँको यो तिजमा नयाँ गीतहरू कति आए र नयाँ गीतहरू हामीले सुन्न रुचाए, तर पुरानो गीतहरूलाई त्यति हामीले वास्ता गरेन। बट पुरानो गीत पनि सुनिन्छ, बट पुरानोभन्दा हामीले नयाँ गीतलाई बढी हामीले चासो लेख्यौँ है। लाइक तपाईँको मार्केटमा जे कुरा नयाँ हुन्छ त्यो बिक्री हुन्छ। पुरानो कपडाभन्दा नयाँ कपडा लाउनलाई जसलाई पनि मन लाग्छ, नयाँ ठाउँमा घुम्न जसलाई पनि मन लाग्छ। पुरानो चिजहरूलाई त्यति वास्ता हुँदैन, नयाँ नयाँ चिजहरूलाई मात्रै हामीले धेरै रोज्छौँ साथीहरू। त्यही भएर हामीले डान्समा पनि नयाँ नयाँ चिजहरू गर्नुपर्ने हुन्छ। सधैँ पुरानो चिजलाई मात्रै हामीले गरेर कहिल्यै पनि हामी अगाडि बढ्न सक्दैनौँ साथीहरू। नयाँ नयाँ चिज चाहिँ जहिले पनि गर्नुपर्ने हुन्छ, चाहे त्यो नयाँ गीतमा होस् या नयाँ डान्स स्टेपमा होस्, यदि तपाईँको नयाँ हरेक केही कुराहरूमा होस्, डान्समा चाहिँ नयाँ चिज हुनैपर्छ, अनि मात्र तपाईँ राम्रो डान्सर बन्न सक्नुहुन्छ साथीहरू। यो कुरा तपाईँले बुझ्नु होला साथीहरू है। अब कुरा गरौँ सीको साथीहरू। अब सीको चाहिँ फुल फर्म चाहिँ कन्फिडेन्स रहेको छ र कन्फिडेन्सलाई चाहिँ नेपालीबाट चाहिँ निढुक्क हुनु भनिन्छ साथीहरू है। अब किन चाहिन्छ कन्फिडेन्स र डान्समा चाहिँ यो कन्फिडेन्स भएन भने चाहिँ के हुन्छ भन्ने कुराहरू हुन्छ साथीहरू। अब म तपाईँहरूलाई यसको विषयमा पनि भन्न गइरहेको छु। कन्फिडेन्स यदि तपाईँसँग छैन भने साथीहरू, तपाईँ डान्स गर्दाखेरि तपाईँसँग कन्फिडेन्स छैन भने तपाईँमा के आउँछ? डर र लाज आउँछ साथीहरू। मैले अगाडि पनि तपाईँहरूलाई भनिसकेको थिएँ, लाज र डरलाई चाहिँ कसरी हटाउने भन्ने कुरा मैले तपाईँहरूलाई अगाडि पनि भनेको थिएँ साथीहरू। र तपाईँहरूसँग कन्फिडेन्स छैन भने तपाईँहरूको मनमा के आउँछ भन्दाखेरि लाज र डर आउँछ। र यो लाज र डरलाई चाहिँ तपाईँले हटाउन लागि चाहिँ तपाईँले कन्फिडेन्स चाहिँ ल्याउनु पर्ने हुन्छ। र यो कन्फिडेन्स चाहिँ कसरी लिएर आउने भन्दाखेरि साथीहरू है, कन्फिडेन्स चाहिँ धेरै चिजमा ल्याउनु पर्ने हुन्छ साथीहरू। एउटा कन्फिडेन्स ल्याउन लागि चाहिँ एउटा हिम्मत चाहिन्छ। हिम्मत भएन भने त तपाईँको कन्फिडेन्स कसरी आउने साथीहरू? तपाईँहरू डराउनु हुन्न क्या साथीहरू, तपाईँहरू डराउनु हुँदैन। यदि तपाईँ डराउनु भयो भने तपाईँसँग कन्फिडेन्सै हुँदैन। तपाईँ अनि अर्को लाज पनि मान्नु भएन, लाज मान्नु भयो भने तपाईँको कन्फिडेन्सै आउँदैन। यो डर र लाजलाई तपाईँ जबसम्म फाल्नुहुन्न तबसम्म तपाईँको कन्फिडेन्स आउँदैन साथीहरू। त्यही भएर तपाईँहरूले लाज र डरलाई चाहिँ जसरी पनि तपाईँहरूले फाल्नै पर्छ, अनि मात्र तपाईँको कन्फिडेन्स आउँछ। सो कन्फिडेन्सको कुरा गर्दाखेरि चाहिँ म तपाईँहरूलाई एउटा सानो एक्जाम्पल पनि दिन्छु, त्यो चाहिँ अब मेरै एक्जाम्पल पनि भनौँ साथीहरू। त्यतिखेर चाहिँ म सानै थिएँ जब स्कुल पढ्दाखेरि कुरा हो साथीहरू, र डान्स प्रोग्राम थियो स्कुलमा, डान्स गर्नुपर्ने थियो र डान्स मैले त्यतिखेर गर्थ्यो, हल्का हल्का गर्थ्यो, त्यस्तो धेरै गर्ने थिएन साथीहरू होइन। अनि त्यतिखेर चाहिँ के भयो भने तपाईँको डान्समा चाहिँ मेरो पहिलोचोटि थियो कि साथीहरू, त्यो स्टेजमा चाहिँ पहिलोचोटि थियो। र पहिलोचोटि डान्स हुँदाखेरि जो पनि हेर्ने मान्छेहरूलाई पनि एउटा छुट्टै एउटा इन्ट्रेस्ट बढ्छ नि त, ओहो यसले डान्स गर्नु लागेको रहेछ, कस्तो गर्दो रहेछ भन्ने कुराहरू पनि सबैको मनमा आउँछ नि त। सो सबैजनाले चाहिँ मलाई ट्वाल्ल परेर हेरिरहेको थियो कि साथीहरू है। अनि म चाहिँ पुरा नर्भस थिएँ कि। अब मैले किन नर्भस हुँदाखेरि चाहिँ अब नर्भस त भइहाल्छ, डान्स कस्तो हुन्छ के हुन्छ, राम्रो हुन्छ कि नराम्रो हुन्छ भन्ने कुराहरू मनमा आइरहेको थियो कि। अनि त्यसपछि लाएर डान्स मैले गरेँ साथीहरू है, डान्स मैले गरेँ। त्यतिखेर मेरो टाउको चाहिँ डाउन भएर डान्स गरेको थिएँ मैले चाहिँ, किनकि लाज लागेर त्यो आई कन्ट्याक्ट गर्न सकेन नि त अरू अगाडि होइन। हामीले जब डान्स हामीले गर्दाखेरि चाहिँ लाज हामीले लाग्यो भने चाहिँ हाम्रो यो आई कन्ट्याक्ट चाहिँ डाउन हुन्छ साथीहरू। त्यही भएर आई कन्ट्याक्ट डाउन भएपछि त त्यो राम्रै हुँदैन, त्यो तपाईँलाई थाहा भएको कुरा हो होइन। मेरो त्यो भयो र त्यहाँ मध्येमा चाहिँ तपाईँको कतिजनाले राम्रै भयो डान्स राम्रै गर्दो रहेछ भन्ने कुरा आयो। अनि कतिले चाहिँ खिल्ली पनि उडायो, ए के नाचेको यस्तो नाचेको या भनेर कतिले खिल्ली पनि उडायो। र मैले चाहिँ त्यो खिल्ली उडाउनेको कुराहरू भन्दा पनि मैले चाहिँ त्यो राम्रो है, तिमीले राम्रो गर्यौ भन्ने मान्छेहरूको कुरा चाहिँ सुन्यो र त्यो कुरालाई चाहिँ मैले पोजिटिभ लिएर चाहिँ नेक्स्ट टाइम पनि डान्स गरेँ क्या साथीहरू। र नेक्स्ट टाइम डान्स गर्दाखेरि जति डान्स मैले गरेँ त्यति नै मेरो कन्फिडेन्स झन् बढ्दै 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 गयो साथीहरू। र अहिले यो समयमा चाहिँ मैले जहाँ पनि डान्स डर लाज भन्ने हटाएर मैले गर्न सक्छु साथीहरू। त्यसै तपाईँहरूले त्यस्तै गरी कुनै पनि चिजलाई हामीले गर्दै गर्दै गयो भने त्यो कन्फिडेन्स बढ्ने हो साथीहरू। तपाईँहरू एकचोटिमै तपाईँहरू आत्तिएर लाज मानेर डर मानेर डान्स गर्दै गर्नु भएन भने त तपाईँको कन्फिडेन्स कहिले बढ्छ साथीहरू? कहिले पनि बढ्दैन। त्यही भएर तपाईँले गर्नै पर्छ। चाहे सुरुमा तपाईँ लाज डर तपाईँको आओस् आओस् आउनै दिनुहोस्, तपाईँलाई लाज हुनैपर्छ, त्यो जसलाई पनि हुन्छ साथीहरू, होइन? त्यो लाज डर भएर नि तपाईँहरू अगाडि बढ्ने हो र तपाईँले त्यो चिजलाई चाहिँ कन्टिन्यू दिनुपर्ने हुन्छ है साथीहरू, कन्टिन्यू दिनुपर्ने हुन्छ। आज गर्नुहोस्, भोलि गर्नुहोस्, पर्सि गर्नुहोस्, त्यो लाज डर बिस्तारै हट्दै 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 जान्छ कि साथीहरू। अनि त्यही भएर तपाईँको यो लाज डर चाहिँ तपाईँले हटाइसकेपछि अनि तपाईँको फुल कन्फिडेन्स हुन्छ र फुल कन्फिडेन्स भइसकेपछि तपाईँलाई थाहा भएको कुरा हो, तपाईँले जे देखाउन खोज्नु भएको डान्स सबैजनालाई तपाईँले त्यही अनुसारले तपाईँले गरेर देखाउन सक्नुहुन्छ साथीहरू। फेरि लाज र डर भन्ने बित्तिकै, लाज डर हुनु नै भन्ने बित्तिकै तपाईँले फेरि पोजिटिभ कुरालाई मात्रै लिनु होला, नेगेटिभ कुरा नलिनु होला। लाज डरमा फेरि अरू नेगेटिभ कुराहरू पनि हुन्छ, त्यो चिजलाई तपाईँले ध्यान दिनु भएन, तपाईँले फेरि पोजिटिभलाई मात्रै ध्यान दिनु होला है, फेरि लाज डर चाहिँ हटाउनु भनेर चाहिँ है। अब कुरा गरौँ इको। इको फुल फर्म चाहिँ एक्सप्रेसन रहेको छ साथीहरू। एक्सप्रेसन भन्ने बित्तिकै तपाईँले के बुझ्नुहुन्छ? अनुहारको मात्रै बुझ्नुहुन्छ होला साथीहरू है। तर अनुहारको मात्रै एक्सप्रेसन होइन साथीहरू, यसमा दुई किसिमका हुन्छ एक्सप्रेसन, एउटा इनसाइड एक्सप्रेसन र एउटा आउटसाइड एक्सप्रेसन हुन्छ साथीहरू। र इनसाइड एक्सप्रेसनमा के के पर्छ भन्दाखेरि इनसाइड एक्सप्रेसनमा तपाईँको इमोसन र फिलिङ्स पर्छ भने आउटसाइड एक्सप्रेसनमा तपाईँको ह्याप्पी, स्याड, एङ्ग्री र फनी पर्छ साथीहरू। अब म तपाईँहरूलाई बुझाइदिन्छु है एक्सप्रेसन चाहिँ के हो भनेर। हेर्नुहोस् है, हामीले एक्सप्रेसनलाई नेपालीबाट चाहिँ अभिव्यक्त गर्नु भन्छ साथीहरू। एक्सप्रेसन तपाईँको बडी ल्याङ्ग्वेजबाट र तपाईँको फेसबाट निस्किने कुरा हो र अनि मेन कुरा तपाईँको भित्र इनसाइडबाट पनि तपाईँको निस्किन्छ साथीहरू एक्सप्रेसन। त्यो कुरा तपाईँले याद गर्नु होला। र मैले अघि भर्खर कुरा गरेको थिएँ इनसाइड र आउटसाइडको बारेमा कुरा गरेको थिएँ साथीहरू है। र इनसाइड एक्सप्रेसनमा मैले भर्खर भनिहालेँ इमोसन र फिलिङ्स पर्छ साथीहरू है। र इमोसनलाई नेपालीबाट हामीले भावना भनिन्छ भने फिलिङ्सलाई हामीले नेपालीबाट महसुस भनिन्छ साथीहरू है। र यो इमोसन चाहिँ किन चाहिन्छ एक्सप्रेसनमा भन्दाखेरि साथीहरू, यदि तपाईँलाई मैले कुनै पनि स्याड स्टोरी, स्याड गीत तपाईँलाई मैले सुनाएँ भने तपाईँको मनमा पक्कै पनि स्याड भावनाहरू चाहिँ उत्पन्नै हुन्छ साथीहरू। कुनै स्टोरी सुन्यो हामीले स्याडवाला, त्यो हाम्रो भावना मन हाम्रो स्याड नै उत्पन्न हुन्छ। लाइक त्यो भावना छ नि हाम्रो मनबाट हुने हो साथीहरू, हामीले मनबाटै भएर हाम्रो बाहिर निस्किने हो साथीहरू। जस्तै कि तपाईँको कुनै पनि गीतमा हामी डान्स गर्छौँ नि, त्यो गीतको के छ खास भावना के छ, त्यो गीतको गीत कस्तो टाइपको छ, स्याड टाइपको छ कि ह्याप्पी टाइपको छ कि फनी टाइपको छ कि होइन, कस्तो टाइपको गीत छ, त्यो गीत हामीले सुरुमा मजाले सुरुदेखि लास्टसम्म सुनेर त्यो गीतलाई हामी त्यो गीतमा हामी डुब्नुपर्छ, अनि मात्रै हाम्रो भावना निस्किन्छ। त्यो भावनालाई चाहिँ हामीले बिस्तारै बाहिर निकालेर हामीले पोख्छौँ, अनि मात्र तपाईँको डान्सहरू राम्रो देखिन्छ साथीहरू। तपाईँले अरू डान्स पनि हेर्नु भएको होला, कस्तो मजाले एक्टिङ गर्छ, त्यो किन भएको, त्यो सबै इनसाइडबाट निस्केर बाहिर आउटसाइडमा आएको साथीहरू। यसरी तपाईँले बुझ्नु होला साथीहरू। र तपाईँको फिलिङ्सको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ एउटा महसुस अनुभव हो। यसमा चाहिँ किन यो महसुस चाहिँ किन तपाईँको एक्सप्रेसनमा राखेको भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है, हामीले डान्स गर्दाखेरि चाहिँ हामीले हरेक शब्द शब्दलाई हामीले युज गरेको हुनुपर्छ। लाइक this, तपाईँको यता भन्दाखेरि हातले देखाउने यता, उता भन्दाखेरि यता देखाउने, म भन्दा म देखाउने, तिमी भन्दा तिमी देखाउने। त्यो त अब शब्दमा त छ नि, तर हाम्रो सामने त केही पनि छैन नि त। तिमी भन्दाखेरि तिमी कोही छैन, तर हामीले महसुस गर्ने हो नि साथीहरू। तिमी भन्दा तिमी भए जस्तै गर्ने हो, बस भन्दा बस भने जस्तो, त्यस्तो टाइपको महसुस हामीले अनुभव चाहिँ हामीले डान्समा देखाउनु पर्ने हुन्छ। त्यो चाहिँ हाम्रो बडी ल्याङ्ग्वेजबाट देखिन्छ साथीहरू। र अब कुरा गरौँ साथीहरू आउटसाइडको कुरा गरौँ। आउटसाइडको चाहिँ ह्याप्पी, एङ्ग्री, स्याड र फनी, यो चारवटा एक्सप्रेसन हुन्छ जुन चाहिँ तपाईँको फेसबाट देखिनुपर्ने कुराहरू हुन्छ। गीत अनुसारको तपाईँले एक्सप्रेसन दिनुपर्ने हुन्छ। गीत ह्याप्पी छ भने ह्याप्पीवाला दिनु होला, स्याड छ भने स्याडवाला दिनु होला, एङ्ग्री छ भने एङ्ग्रीवाला दिनु होला र फनी छ भने फनीवाला दिनु होला साथीहरू। यसरी तपाईँले यो एक्सप्रेसनलाई यसरी तपाईँले देखाउन सक्नुहुन्छ आफ्नो डान्समा है। सो यो भिडियो चाहिँ एउटा सानो नलेज तपाईँको लागि, एउटा बेसिक नलेज थियो र यो चाहिँ अब भर्खर डान्स सिक्न खोज्नेहरूलाई र अझै केही कुराहरू बुझ्न खोज्नेहरूलाई चाहिँ रहेको थियो।
आशा छ तपाईहरुलाई यो भिडियोबाट केही सहयोग मिल्यो होला र आगामी दिनमा पनि यस्तो कुराहरू सिक्न चाहनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सब्स्क्राइब गरिदिनु होला। र अहिले लागि चाहिँ भिडियो यति नै थियो साथीहरु। नेक्स्ट टाइम फेरि नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले लागि चाहिँ म यहाँबाट छुट्टिन गइरहेको छु। हस्त नमस्कार एन्ड बाई बाई।